आज एउटा लोकोक्ति कथा सुनाउँछु। वृन्दावनमा एउटा भुत बाबरी कुण्ड छ, अहिले पनि छ। त्यो भुत बाबरी कुण्डमा साँझ भएपछि कोही पनि जाँदैन, त्यहाँ भूत प्रेतहरू पिशाचहरू बस्छन् भनेर कोही सबै भयभीत भएर नजाने। यो कुरो थाहा रहन्छ एउटा सन्तलाई। त्यो सन्त बिहानै नुहाउन भनेर जानुभएछ भुत बाबरी। बिहान भनेको 3 बजे राति जानुभएछ। त्यहाँ गएपछि यसो हेरेको त ओहो, महात्मै महात्मा, साधु नै साधु, सबै चन्दन लाछन्, कण्ठी बाँधेका छन्, रामनामी लाछन्, खिर पकाइरहेका रहेछन्, उता मालपुवा पकाइरहेका रहेछन्, उता सब्जी बनिरहेको छ, कोही पुरी बेलिरहेका छन्, कोही के गरिरहेका छन्, रमाइलो वातावरण रहेछ। त्यहाँ झल्ल बत्तीहरू बल्या छ। अनि त्यहाँदेखि उता भगवानको त्यहीँ भगवानलाई राखेको, यता चाहिँ राधे राधे पनि भनिरहेका जम्मै। यी महात्मा त छक्क परेछ, साधु नै साधु देखे, ठुलो भण्डारा। अनि यसो हेर्दै गए, एउटा त आफूले चिनेका महात्मा पो रहेछन्। ती चिनेका महात्मा मरिसकेका थिए, झसङ्ग भएछन् ती। ओहो, सोध्नु पर्यो के रहेछ त भनेर त्यो चिनेकालाई भने, ओहो तपाईँले मलाई चिन्नुभयो? चिनाजानी गरे, चिने भने। अनि तपाईँ मरिसके होइन? मरेर म भूत भएँ, आफ्नो चाहिँ अलिकति पापले गर्दा यहाँ भूत हुनु पर्यो। ओहो, यो के हो त भन्दा यो आज हाम्रो भण्डारा हो। होइन, भूतले पनि भण्डारा गर्छ, खानेकुरो कहाँबाट आउँछ? भगवान् शिवले सबै कुरो दिनुहुन्छ, किनभने भूतनायकले सबै कुरो भूतका लागि व्यवस्था गर्नुहुन्छ। त्यही पनि हामी त अब साधु थियौँ पहिले, कुनै त्रुटिले हामी भूत भएका हौँ। त्यस कारणले भगवान्ले सारा कुरा गर्नुहुन्छ। अनि अब यो भण्डारा, अनि तपाईँहरूलाई के भूत यो यहाँ के रहेछ त दुःख सुख? होइन, सबै सुख छ, एउटा कुरो चाहिँ दुःख हुन्छ। अब हामी यो भण्डारा खान्छौँ नि, भण्डारा खाएपछि अनि शिवका चाहिँ जम्मै गणहरू आउँछन् र अनि हामीलाई चाहिँ ठक्क कोर्रा लाएर वृन्दावनको परिक्रमा गर्छन्। बिस्तारो होइन, कुदेर गर्नुपर्छ। त्यो कुदेर 1-1.5 घन्टामा नै त्यो परिक्रमा गरेर आउनुपर्छ। त्यति चाहिँ दुःख हो, नत्र सबै कुरो यहाँ सुख छ भनेर त्यस चिनेको महात्माले भनेपछि अनि भने, अहिले तिमी पनि यहाँ भएछ, तिमीलाई यो भोजन सोजन भनेर यो प्रसादी खाऊ भनेर देला, नखानु है भने उनले खाएनन्। अनि त्यो साथीले भने, त्यो भूत साथीले, हाम्रो उद्धार गर न बाबु, कहिलेसम्म हामी भूत भएर बस्ने भनेपछि ल म गर्छु त भनेर उनले सारा कुरा सब साधुहरूलाई चाहिँ सुनाएर अनि त्यहाँ एकदम भव्यसँगले भागवतको चाहिँ कथा 7 दिनसम्म लगाइदिएपछि ती भूतहरू सबैको कल्याण भयो। त्यस दिनदेखि सबै जान लागे भन्ने एउटा लोकोक्ति कथा। राधे राधे।